अब यति बेला हामी काठमाडौँ को चाहिँ यो गोकर्ण नगरपालिका अन्तर्गत छौँ। अब यति बेला यहाँ चाहिँ सिन्धुपाल्चोकबाट मेलम्ची खोलाको पानी काठमाडौँ बासिन्दाहरूलाई खानको लागि सुरुङ मार्ग जहाँ के अरे सुरुङ खनेर पानी निकाल्ने कार्य भइरहेको छ। यो खास गरेर करिब करिब अब यो फिनिसिङ अवस्थामा अथवा यो चाहिँ काम चाहिँ पुरा हुने प्रक्रियामा छ। अहिले यति बेला हाम्रो चाहिँ यो पूर्णिमाहरूको साथीहरू प्लस उहाँहरू चितवनबाट विशेष काठमाडौँमा ट्रेड सम्बन्धीको ट्रेनिङ वा अथवा विशेष भिजिट भनौँ भ्रमणको लागि यहाँ आएको सिस्टरहरूलाई म यहाँ घुमाउँदैछु। पूर्णिमा ऊ अगाडि पनि छ। र अहिले चाहिँ हामी यो मेलम्ची खानेपानी परियोजना अन्तर्गतको हाम्रो गभर्मेन्टको जुन तपाईँको योजना थियो त्यो चाहिँ खास अहिले इटालियन यहाँको चाहिँ यसको चाहिँ इन्चार्ज चाहिँ इटालियनको एउटा नागरिक जोनेसले गरिरहेका छन् यसको चाहिँ कमान चाहिँ। अब अहिले हामी सुरुङको करिब 50 मिटरभित्र चाहिँ हामीले यो सुरुङ अनुगमन प्लस चाहिँ यसलाई हेर्नको लागि यहाँको अवस्था के छ, यो प्रक्रिया कहिलेसम्म चलिरहेको छ, यो काम कहिले पुरा हुन्छ र कस्तो किसिमको छ भनेर चाहिँ हामीले यहाँ बुझ्नको लागि यस स्थानमा हामी सुरुङभित्र आएका छौँ। र अहिले केही सिस्टरहरूभित्र पनि हुनुहुन्छ। यहाँ मैले उहाँहरूलाई चाहिँ यहाँको बारेमा यो चाहिँ मेलम्ची खानेपानी को यो जुन सुरुङ खन्दैछ यो सुरुङको बारेमा उहाँहरूलाई घुमाउनुको लागि यस स्थानमा मैले ल्याएको हो। अब अहिले हामी हेरिरहेका छौँ यो एकदम अँध्यारो पनि छ है सुरुङभित्र। र यहाँ चाहिँ कुनै पनि मान्छेलाई श्वास प्रश्वास प्रक्रिया कठिन हुनसक्छ अथवा गाह्रो हुनसक्छ भनेर अटोमेटिकली कृत्रिम श्वास प्रश्वास प्रक्रियालाई गर्नको लागि अक्सिजनको व्यवस्था यहाँ ठाउँ ठाउँमा यसको चाहिँ पोइन्टहरू राखिएको छ। अहिले चाहिँ हामी यहाँ करिब यो सुरुङको चाहिँ यहाँ हेर्देखको लागि हामी यस स्थानमा आइपुगेका छौँ। ल ओके।